मार्छु, यस्तो गर्छु, 50 लाख दिन्छु भन्ने त्यस्ता।
त्यसपछि चाहिँ हजुरलाई गाह्रो अवस्थामा पुर्याउने चाहिँ लगभग त्यही 2-3 महिनाभित्र नै भयो त्यस्तो?
हजुर, 5 महिना।
5 महिनाभित्र चाहिँ। भनेपछि विभिन्न टर्चरहरू पनि दिने गर्थ्यो कि कस्तो?
टर्चरहरू त त्यो सबै टर्चर दिने। अहिले पछिल्लो लड त अब यस्तो भइसकेपछि झन् मार्छु, यस्तो गर्छु, 50 लाख दिन्छु भन्ने त्यस्ता त्यस्ता के धम्की आउँथ्यो। त्यति बेला चाहिँ मेरो फेरि मोबाइल चाहिँ कल रेकर्ड हुँदैन, त्यो समस्या छ। अब भोलि अब मान्छेले त बोल्दाखेरि प्रमाण के छ भन्ने पनि हुन्छ नि त। मेरो कल रेकर्ड हुँदैन। उसले चाहिँ म चाहिँ यसरीकन मलाई चाहिँ सडकमा छोड्यो, बच्चा पनि खान एबोर्सन गर्न लगायो नि त पछाडि।
हजुर।
अनि त्यस्तो गरिसकेपछि उसले सडकमा छोड्यो। सडकमा छोडिसकेपछि म अन्यायमा परेको महसुस भयो क्या मलाई। त्यसपछि चाहिँ मैले आवाज उठाउँदै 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 जाँदाखेरि अनि 50 लाख दिन्छु म, यस्ता यस्ता कुरा पनि त्यस्तो त्यस्तो पनि गर्थ्यो।
पैसाको अफर पनि आयो हजुरलाई होइन? ज्यान मार्ने धम्की पनि?
अनि त्यस्तो ज्यान मार्ने धम्की दिने, अर्को दिने, त्यस्ता त कति कति उसको पछि उसको आफन्तलाई पनि अहिले पनि मेरो फेक आइडी बनाएर विभिन्न मान्छेसँग फोटा जोडेर ए बिहा गरेको हो, अर्को गरेको हो। मैले म माथि अन्याय गर्ने मान्छेसँग आवाज उठाउने हो।
हजुर।